What's up guys, welcome back to my new video. It's me Sanish. अनि आज चाहिँ मैले चाहिँ भ्लग बिहान 10 बजेबाट सुरु गरेको छु। बिहान ढिलै उठेँ, हिजोको थकाइले गर्दाखेरि नि उठ्न सकेको थिएन। अनि आज चाहिँ के छ भन्दा है, बाख्राले चाहिँ बच्चा पाएको छ। अनि ठ्याक्क कलेज जान्छु भनेर रेडी भएको थिएँ, यता बाख्राले बच्चा जन्माउनु लागेको छ। अनि फेरि घरमा कोही छैन, त्यही भएर म चाहिँ कलेज जान भनेर रेडी भएको मान्छे अनि ड्रेस स्रेस खोलेर फेरि बसेँ। अनि त्यही हो, अब बाख्रालाई टक्क तातोमा राखिदिनु पऱ्यो। अनि तातोमा राखेपछि अनि तपाईँहरूलाई देखाउँछु अहिले दिउँसो म के गर्छु र अनि यसो बाख्राहरू के के गर्छन् सबै देखाउने छु यही भ्लगमा। अहिलेलाई यति नै। टक्क लाएर घाम पनि लागिसक्यो। अनि आई बाख्राहरू मस्त खेलेर बसिरह। म चाहिँ अब टक्क लाएर माथि खाना खान जान्छु। खानासाना खाएन, अनि खानासाना खाएर ओछ्यान सोछ्यान मिलाउँछु। अनि त्यसपछि हेरौँ कहाँ जान्छु आज, सायद घुम्न गइन्छ होला। अनि यदि घुम्न गयो भने हजुरहरूलाई देखाउनेछु। त्यही हो, मस्त घाम चर्क्या अहिले त आनन्द भयो। अनि म अब खानासाना खाएर आएर अनि हजुरहरूलाई देखाउँछु।
A few moments later.
Finally मैले खानासाना खाइसकेँ अनि ओछ्यान सोछ्यान मिलाइसकेँ। अब चाहिँ टक्क बाहिर घाम ताप्न बसेको छु। टक्क हेर्नु सक्नुहुन्छ, मस्त घाम लाग्यो उतापट्टि चाहिँ। अनि अब यही हो, दिनभरि केही छैन, अब यही डुल्यो बस्यो अनि भिडियो बनायो। बाख्राहरू के गरेर हेर्न जानु पऱ्यो एकचोटि। मस्त बाख्राहरू यता टक्क लाएर अब म चाहिँ अहिले तपाईँहरूलाई भित्र गएपछि भेट्छु।
2000 years later.
टक्क लाएर म चाहिँ बाहिरको काम सकेर अब भित्र आइसकेँ होइन। अब भित्र आएर चाहिँ बस्छु आनन्दले। अनि हिजोको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो, हेर्नु भएको छैन भने गएर हेरिदिनुहोस् अनि कमेन्टमा लेख्नुहोस् के कस्तो थियो हिजो। हल्का पहिलाको भन्दा हल्का लामै भयो, तर जे भए नि पहिलाको भन्दा अलि राम्रो बनाउने कोसिस गरेको छु। के कस्तो लाग्छ अनि गएर कमेन्टमा लेखिदिनु होला। अब चाहिँ म एकछिन सुत्छु है, हिजो निन्द्रा पुगेको छैन। अनि अहिले सुतेर उठेपछि अनि ट्याक्क अहिले घुम्न जाने र अनि हजुरहरूलाई देखाउँछु। फाइनली म चाहिँ सुतेर नि उठिसकेँ। अब चाहिँ फेरि बाख्रा हेर्नुपर्ने भयो। के गरेर बाख्राहरू मुर्दारहरू मस्त घाम तापेर बस्यो है आनन्दले टक्क लाएर। अनि अर्को चाहिँ कहाँ गएछ? ए उहाँ बसिरहेको छ, आमा उठी गएर बसिरहेको छ। अनि टक्क लाएर अब चाहिँ म एकछिनमा सायद मम्मीले लिन जान्छु होला उता चनौली। अनि मम्मीले लिन जाने होला अनि भेट्छु हजुरहरूसँग।
A few moments later.
चट्ट लाएर तलको कामसाम भ्याएर बसिरहेको थियो। अनि ठ्याक्कनिर यहाँनिर एकजना हाम्रो मामाहरूको भाइ आएर बसेको रहेछन्। अनि टक्क अब हामी चाहिँ एकछिनमा जाँड खाने भाइ आउनु होला। जाँड होइन है, फेरि मोही हो, फेरि मोही। अनि अब चाहिँ हामी टक्क लाएर घुम्न जान्छौँ खोला साइडतिर। अनि हजुरहरूलाई देखाउनेछौँ कहाँ कहाँ जान्छौँ भनेर त्यो पनि। अनि गएर अनि चटपट सटपट यसो खाजासाजा खाएर आउनु पऱ्यो। अनि ट्याक्क लाएर अनि त्यसपछि हजुरहरूलाई देखाउने छौँ। टक्क अब हामी चाहिँ घुम्नको लागि निस्किसक्यौँ साइकल लिएर। अब खोलातिर घुम्न गइन्छ मस्त लाएर।
हाल्नुपर्छ बाहिर।
त्यस्तो हाल्नु हामी बिग्रेको बच्चा होइन क्या हामी।
कसले नगर्ने कन्टेन्ट बनाउने क्या उसले?
अनि टक्क लगाएर अब हामी चाहिँ
यसो धार्मिक कन्टेन्टमा जसले बनाउने त्यहाँ एउटा मान्छे बच्चोको एउटा यो कहाँ बजारदेखि घरसम्म के हुन्छ अब गल्ली गल्ली छोडिदिँदैछ त्यहाँ एउटा बच्चो गरेको त्यही बनाउँछु भयो।
घुम्नको लागि हिँडिसक्यौँ सर। अनि कसले माइली भ्लग भन्ने होला, माइली भ्लग
खै थाहा भएन मैले भने केटै हो एउटा केटा हो।
केटी हो।
यसको नाम त थाहा भएन।
अनि टक्क लगाएर अब चाहिँ ठ्याक्कै उहाँहरूलाई अगाडि गइरहनु भेट्छु। यही हो हाम्रो अलि मेन बजार भनेको होइन। साइकलको ब्रेक खतरा फेरि ब्रेक, उसको साइकल हो, ब्रेक चाहिँ फेरि खतरा। टक्क लगाएर अनि हामी चाहिँ खोला साइडतिर यसो जान लाग्छौँ। अनि खोलाको साइडतिर गएर रमाइलो गर्छौँ। बाघ भेटिन सक्छ, बाघलाई त च्याप्पे समातेर अनि खोल्तीमा हालेर लिएर जाउँ हामी चाहिँ बाघलाई चाहिँ। अनि गैँडा सैँडा भेट्यो भने लड्छौँ, लात हानेर भगाउँछौँ तिनीहरूलाई चाहिँ। अनि यसो भन नि त, के भन्न चाहन्छौ?
यो नि जान लाग्यो खासमा जक्सन जान लाग्यो, जान लाग्यो हो। यो मान्छेले अब काम बिगारे हे, काम साझा ल्याएन, त्यही हो।
यस्तो चाहिँ होइन है, हामी चाहिँ बिग्रेको चाहिँ होइन है। अनि उहाँ पारी पारी नि ऊ घरहरू छ टन्नै, रमाइलो छ हाम्रो गाउँ। यो स्कुलहरू बच्चाहरू खेलिरहेको त्यहाँ सब यहाँ छोरी छोरी उखालिरहन्। अनि टक्क हामी चाहिँ सर यस्ता बुढाहरू काम छैन कि। यो चाहिँ हामी पहिला सानोमा फुटबलहरू खेल्ने ग्राउन्ड हो है। टक्क अब हामी चाहिँ खोलाको छेउ जान लाग्छौँ। च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला है सबैजनाले, माया देखाइदिउँ। अनि छिटै 200 सब्सक्राइबर चाहिँ पुऱ्याइदिनु होला टक्क लाएर होइन।
यिनीहरूलाई
अनि यही हो हामी पहिला खेल्ने। अनि यहाँ मेलाहरू पनि लाग्छ। यो खोलाको छेउ भइहाल्यो यो चाहिँ। अहिले गैँडा पनि देख्छ यहाँ, गैँडा फुटबल नि, फुटबल नि खेल्छ पहिला पहिला हामी यतै खेल्थ्यौँ। टक्क लाएर है। अनि सट्ट हामी चाहिँ छिरिसक्यौँ। अनि के हो त्यो बाटो होइन, अनि बाटो नि के हो लड्ला जस्तो छ यार। अहिले गैँडा आयो भने भागा भाग हुन्छ यार अहिले यार। टक्क लाएर अब चाहिँ बाटो अलि नराम्रो छ, अलि अगाडि गएर देखाउँछु म है। खतरा रमाइलो यहाँ चाहिँ पुरै जङ्गलै जङ्गल छ।
हामी चाहिँ जक्सन बस्न आएको, केटाहरू उहाँ अगाडि छ।
अनि यहाँ चाहिँ
जक्सन बस्न आएको, केटाहरू उहाँ अगाडि छ, हामी यता आइपुगेको छौँ बल्ल।
गैँडाहरू यति हुन्छ यति हुन्छ, 6-7वटा हुन्छ गैँडाहरू।
उसले तोप ल्याएन, अब केटाहरूले ल्याएको कि आसमा जाँदैछौँ।
यहाँ त गु रहेछ, गु छ्या छ्या छ्या। कुन चाहिँले हगे त त्यसको त पुइनु पर्ने होइन।
केटाहरूले ल्याएको छ कि अनि तोपले आसमा छौँ। केटाहरूले गाँजा ल्याएको कि आसमा छौँ।
ऊ आसमा छ, म चाहिँ छैन है। ल जमिन। अब चाहिँ हामी उपारी
गाँजा खान जाँदैछौँ, जक्सन बस्न जाँदैछौँ।
खोलामा पुग्छौँ होइन। अन्त भएर त्यसपछि अनि खोलामा गएपछि अनि झ्याप्प देखाउँछौँ। यही हो हाम्रो गाउँ चाहिँ, ए रमाइलो छ पुरै। अहिले गैँडा सैँडा देख्यो भने त्यो पनि देखाउँछौँ हजुरहरूलाई। अनि गुई सुई के के देखिन्छ खोला छेउमा त्यो सबै देखाउने छौँ। भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला, बिर्सिनु भएको छ नि भर्खरै लाइक गरिहाल्नु भिडियोलाई चाहिँ। अनि टक्क सब्सक्राइब पनि गर्नु भएको छैन भने भर्खरै गरिहाल्नु है। अनि अब चाहिँ म तपाईँहरूलाई त्यहाँ उमा गएपछि देखाउनेछु, खोलामा गएपछि।
ल त नि ब्रेक सेक छैन, ब्रेक सेक छैन, ड्रिफ्ट हान्नु मिल्थ्यो अरे। मैले हाने। एउटा बाँदर यहाँ रुखमा चढ्ने गम्भीर तरिकाले कोसिस गरिरहेको छ। म यहाँ कमेन्ट्री दिँदैछु, ऊ त्यहाँ अब चाक हलाउँदै बसिरहेको छ। अहिले त्यहाँबाट हग्दिएर मुद्दे लाग्यो भने डर रमाएको हेर्न त्यहाँ केटो थैत।
चलिरहेको छ हाम्रो।
दुईजना नसक्ने रहेछ झुन्डी भनेको।
ल आयो हाम्रो हिजो।
पुरै जङ्गल छ हेर्नु चाहिँ यहाँ पुरै। हामी दुईजना मात्रै छौँ बाटोमा चाहिँ, तर रमाइलो भइरहेछ घुम्नलाई चाहिँ। सर यत्रो बाटो छ, पुरै बगेरको काँडै काँडा छ होइन। यहाँभित्र कतिवटा होला है गैँडा? आम्मा, पहिला यहीँसम्म आउँथ्यो खोला, अहिले चाहिँ उता
राजकुमार फ्लप खान्छ हाम्रो
बाँध हालेको भएर अनि
राजकुमार फ्लप खान्छ
यता चाहिँ पानी आउँदैन आजकल चाहिँ, नत्र पहिला त यहीँसम्म आउँथ्यो खोला होइन। टक्कै पुरै गाउँ छ यहाँ चाहिँ, मुर्रा हो गैँडा होइन। म हेर मान्छे पुरा उ गरेर यार, चट्ट लाएर त्यहाँ मान्छेहरू माछा मारिरहेको छ उता चाहिँ। यस्तो पानीमा माछा के हाल अरे यस्तो पानीमा यार। अब खोलामा गएर देखाउँछु तपाईँहरूलाई चाहिँ होइन। मलाई चाहिँ लडाइदियो आया आया मुला भुक्ले के लडाइदियो यार, वहाँ माथिबाट गुल्टाइदिएर यार। त्यहाँ बाजेहरू हेरेर हाँस्यो पुरै।
साह्रै चढ साइकल।
उसले हो कि ब्रेक नलाएर वहाँ माथिबाट ड्याममै हान्दिएर यहाँ तल पुऱ्याइदियो यार मलाई यार। थेत, धन्न मोबाइल समातेको थिएन हातमा, नत्र जाने मोबाइल आज। अब यो उकालो चढाउँछु, राजकुमारै चढ्दैन भनेको बा आएर ठोकिदिइहाल्यो, लास्ट फटा रहेछ।
सक्दैन, राजकुमार सक्दैन यति लड्न।
चट्ट जे होस् लडियो आया,
लडियो राम्रोसँग, क्या यसरी लडियो राम्रोसँग।
मजाले लडियो होइन, कम्मर चाहिँ मजाले गयो। अब साइकल चलाउन पनि सकिनँ जस्तो हेर त, ए ध्वस्तै भयो मेरो त। ल अब हामी चाहिँ खोलाको छेउमा आइसक्यो, अब खोलाको छेउमा पुगेपछि देखाउँछु। साइकल धकाल्न नसकेर यहाँ बिजोग भयो, आउन लिन तान्न आउन यार, छिटो आउन तान्न। गुल्टेकै पछाडि पछाडि यार, यत्रो उकालो छ यार, ठाडो यार,
मान्छे झन् लडेको।
लडेर अर्काको कम्मर झन्डै भाँच्दैन यार। यहाँ पुऱ्याइदिएर वहाँबाट गुल्टाइदिएर यहाँ पुऱ्याइदिएर यार मलाई यार, यस्तो हरामी। टक्क लाएर हामी चाहिँ खोलातिर आइपुगिसक्यो। अब हामी चाहिँ यहाँ खोला तरेर उता जान्छौँ, अनि तपाईँहरूलाई उतापट्टिको ठुलो खोला देखाउँछौँ। अनि डह्रो दुख्यो कम्मर त लडेर। यही हो, ठुलो छ नारायणी खोला, रमाइलो चिसो हावा चलेको, चिसो न चिसो। अनि अब हामी उतापट्टि पारी जान्छौँ, उता जान्छौँ, हामी देखाउँछौँ तपाईँहरूलाई। यही हो हाम्रो खोला, कस्तो रमाइलो छ, चिसो। अनि अब हामी चाहिँ पौडी खेल्न जान्छौँ, खेल्न त आउँदैन त्यही पनि त्यसै भनिदिएको मात्रै है। अनि पानी चाहिँ कतिको चिसो रहेछ ट्राई गर्नु। बाटो यस्तो छ पुरै खत्तम छ, खत्तम पुरै बाटो, एक मिस गेम फिनिस। म अर्को बाँदर तल पुगिसक्यो। अनि अब म पनि जान्छु, अनि हात मुख धोएर अनि जानेछौँ हामी उतापट्टि। त्यसपछि खाजासाजा खान्छौँ, अनि त्यसपछि अनि हजुरहरूलाई खाजा खाने बेला देखाउँछौँ। हामी चाहिँ खोलाको छेउमा छौँ, यस्तो चिसो छ पानी, यस्तो चिसो छ, धेरै कालो भइएछ कि।
पानी खेला खान्छ नि।
यही खाऊ न, के भन्नु,
बिग्रेला फेरि।
बिग्रे बिग्रिन्छ कन्छा सब्रेको अनुहार र होइन,
अस्ति जस्तो।
सप्रेको अनुहार भए पो ल हो त नि भन्नु। बिग्रेको अनुहारलाई बिग्रिन केही फरक पर्दैन। यही हो, जे होस् मस्त रमाइलो छ। एउटा थम्बनेल खिच्नु पऱ्यो। अनि टक्क लाएर दिन्थेँ, 200 सब्सक्राइबर पुऱ्याउनु म हाम फालिदिन्छु भनेर चाहिँ भन्दिनँ है। फेरि 1 मिलियन सब्सक्राइबर पुऱ्याइदिनु, म एकचोटि चाहिँ हाम फालेर स्योर निस्किन्छु। ऊ त्यहाँ के यति यति छ, खुट्टा पनि नडुब्ने हो त्यसमा, अरूमा त सक्दिनँ। यसमा डुब्यो भने त माथि आउन सक्दिनँ, मरिन्छ। अनि फेरि मऱ्यो भने मेरो युट्युब च्यानल कसले चलाउँछ, कसले बनाउँछ मेरो भ्लग होइन। टक्क लाएर रमाइलो छ, नछ्याप न मलाई यस्तो जाडो भयो मलाई त। जे होस् हाम्रो गाउँठाउँ रमाइलो छ, मलाई गर्व लाग्छ। तिमीलाई लाग्दैन, मलाई लाग्छ नि त। अनि अहिले यहाँ धेरै बेर नबसौँ, फेरि अहिले यहाँ बाघ पनि आउने सम्भावना धेरै छ, जङ्गलहरू छ होइन। त्यही भएर अब चाहिँ हामी उ त्यो बाटो हुँदै उता जान्छौँ होइन। उता गएपछि अनि हामी तपाईँहरूलाई हात्ती देखाउँछौँ होइन। हात्ती पाल्ने ठाउँमा जान्छौँ हामी चाहिँ। अनि हात्ती देखाएपछि अनि हामी खाजासाजा खान जान्छौँ। अनि खाजासाजा खाएर अनि हामी फर्किन्छौँ। अहिले अब तपाईँहरूलाई हात्ती पाल्ने ठाउँमा लगेर अनि देखाउँछौँ। टक्कै हात्ती देख्न सक्नुहुन्छ, मस्त डुङ्गा चलाइरहनु भयो अङ्कलहरूले पारी जानको लागि। यस्तो रमाइलो छ अरे, यस्तो रमाइलो छ नारायणी, यति गहिरो छ यहाँ होइन। अनि ऊ त्यहाँ मान्छे मरेको जलाउनु लाग्यो जस्तो लाग्यो त्यहाँ अगाडि। अनि आइ डुङ्गा। अब हात्ती पाल्ने ठाउँ पनि आइपुग्यो ठ्याक्क। अब हात्ती पाल्ने ठाउँमा पुगेपछि अनि हजुरलाई देखाउँछु म चाहिँ। टक्क लगाएर हामी चाहिँ हात्ती पाल्ने ठाउँमा आइसक्यो होइन। यहीँ हेर्न सक्नुहुन्छ हजुरले, हात्ती दुईवटा छ। अनि यता चाहिँ खोला भयो अरे, अनि अगाडिको भ्यू टावर हो, ठुलो भ्यू टावर चाहिँ पछाडि छ, अनि यो चाहिँ सानो भ्यू टावर हो। हजुरलाई टक्क उता हात्तीपट्टि गएर अनि देखाउँछु, हात्ती देखाउँछु। बाटो यस्तो खत्तम छ अहिले, लड्यो भने दाँत 32वटा दाँतमा दुईवटा बाँकी रहन्छ अहिले झऱ्यो भने। उता हात्ती बाटो बनाएछ है, बाटो बनाएछ कि सर। हात्ती देख्न सक्नुहुन्छ यहाँ चाहिँ होइन। हजुर अगाडि जान चाहिँ मिल्दैन, त्यहाँ निस्केर आउँछ भनेर। अनि उता त्यहाँ एउटा, त्यहाँ एउटा, दुईवटा हात्ती रहेको छ। अनि यता चाहिँ खोला पारी भयो उतापट्टि चाहिँ। अनि यो चाहिँ हाम्रो सानो भ्यू टावर। यो ठाउँलाई के भन्छ अरे, के भन्छ अरे? भगडी, भगडी हो यो चाहिँ। तपाईँहरू घुम्न आउन सक्नुहुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ यतापट्टि मान्छे चलाउँछन् होइन। अनि यहाँ चाहिँ भ्यू टावरमा चढ्छु अब चाहिँ म। अब यहाँ चढौँ। ओ सुदीप, बाटो नि भगदिलो जताततै। अब चाहिँ म माथिबाट हजुरहरूलाई भ्यू देखाउँछु। देख्नु सक्नुहुन्छ तपाईँहरूले पुरै नारायणीको भ्यूहरू। अनि यहाँ चाहिँ सबै मान्छे चलाउने ठाउँ हो। उता जलाइराखेको हो सायद। अनि उताबाट चाहिँ हामी डुङ्गासुङ्गा चढ्न मिल्छ होइन। अनि यही हो, सबै रमाइलो छ, पुरै जङ्गलै जङ्गल छ यताउता। अनि घरहरू पनि छ उता, बारीहरू। यही हो नारायणी चाहिँ ठुलो चाहिँ हात्ती ऊ वहाँसम्म छ। अब चाहिँ हामी खाजा खान जान्छौँ होइन। अनि त्यहाँ खाजा खाने ठाउँमा अनि भेट्छौँ। चट्ट लगाएर हामी चाहिँ चटपट आइसक्यो। अनि चटपट अब हामी खान्छौँ।
बहुत धेरै हो कि।
खाजा खान्छौँ। अनि त्यसपछि अहिले घर गएपछि हजुरलाई फाइनली म चाहिँ घर पनि आइसकेँ। अब चाहिँ खानासाना पकाउनु पऱ्यो। अनि आजको भिडियो पनि लामो भइसक्यो, त्यसैले के कस्तो लाग्यो भिडियो कमेन्ट बक्समा लेखिदिनु होला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै आज भ्लग छिटै यहीँ इन्ड गर्न चाहन्छु। छिटै सब्सक्राइबर चाहिँ 200 पुऱ्याइदिनु होला भन्न चाहन्छु। धन्यवाद।